भारतीय मिडियामा पूर्व प्रधानमन्त्री प्रचण्डको आपत्तिजनक अभिव्यक्ति, राष्ट्रिय हित र परराष्ट्र नीतिमाथि आघात। भारतीय मिडियामा प्रचण्डको आपत्तिजनक अभिव्यक्तिप्रति एमाले जनायो औपचारिक विरोध। ओली सरकारप्रति भारत र चीन दुवै खुसी छैनन्, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीले भने पोलिटिकल चिटिङ गरेर बुद्धिज्मको दुरुपयोग गर्न खोजिँदैछ। देशमा फेरि आन्दोलनको आँधी बेहेरी ल्याउनु पर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने अहिले पनि भन्छु, हामीसँग 32 सिटको म्याजिक संख्या छ, यो सरकार उल्ट्याएर बन्ने हाम्रै हो। माओवादी केन्द्र राष्ट्रिय राजनीतिमा बाई बाई भइसक्यो, पूर्व सञ्चार मन्त्री पार्वत गुरुङको टिप्पणी। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भने सहकारी ठगीको अनुसन्धान कहीँ कतैबाट प्रभावित हुँदैन। सरकार विरुद्ध आम जनता पार्टीको प्रदर्शन। कम्युनिस्टहरू बीचको एकता र सहकार्यले मात्रै मुलुकलाई समाजवादको दिशामा लान सकिने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। अर्थमन्त्री विष्णु पौडेलले भने संविधान ढुङ्गाको अक्षर होइन, गतिशील बनाउन संशोधन गरिन्छ। पालिका उपचुनावको लागि मनोनयन दर्ताको तयारी पूरा। आजदेखि निर्वाचन आचार संहिता लागू हुने, उल्लङ्घन गरे कारवाही गर्ने आयोगको चेतावनी। आचार संहिता कसलाई लाग्छ, यस विषयमा पुरै जानकारी। माओवादी र एकीकृत समाजवादी उपनिर्वाचनमा मिलेर लड्ने तयारी। काठमाडौँमा माओवादी र एकीकृत समाजवादी बीच चुनावी तालमेल गर्ने सहमति। किर्तिपुरको मेयरमा कृष्णमान डंगोललाई उम्मेद्वार बनाउने नेपाली कांग्रेसको निर्णय। राजेन्द्र लिङदेनको नेतृत्वमा सुदूरपश्चिम यात्रा गर्दै राप्रपा। पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भयो, नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको आग्रह, अब पनि यसरी कांग्रेस चल्दैन, गुटबन्दी छाडौं। निजी क्षेत्रसँग मिलेर काम नगरे अर्थतन्त्रमा सुधार नआउने मन्त्री सिंहको भनाई। कर प्रशासन र कर्मचारी जवाफदेही हिसाबले राजस्व सङ्कलन गर्नुपर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाई। सरकारले मनपरी रूपमा कर लिएको भन्दै काठमाडौँमा प्रदर्शन। विवाह पञ्चमीमा जन्ती ल्याउन जनकपुरबाट अयोध्या पठाइयो निम्तो। जलवायु वित्तको भुक्तानी माग गर्दै काठमाडौँमा प्रदर्शन। क्रसर तथा खानी उद्योग व्यवसायी महासंघको अध्यक्षमा पुनः सीताराम नेउपाने निर्वाचित। दर्शनार्थी पर्यटकले घेरियो मुक्तिनाथ। अन्तर्राष्ट्रिय खबरमा दक्षिण बेरुतमा इजरायलले पुनः गर्यो आक्रमण, 59 जनाको मृत्यु। अजरबैजानको राजधानी बाकुमा जारी विश्व जलवायु सम्मेलन कोप 29मा विरोध प्रदर्शन। जलवायु वित्त परिचालनका लागि धनी राष्ट्रहरूसँग माग। चीनले विकास गर्यो अन्तरिक्षमा युद्ध लड्न सक्ने क्षमताको जेट। खेलखबरमा पाकिस्तानलाई 13 रनले हराउँदै T20 श्रृङ्खला अस्ट्रेलियाले जित्यो। रोनाल्डोको उत्कृष्ट प्रदर्शनमा पोर्चुगलको फराकिलो जित। र विश्व म्याराथन मञ्चमा नेपालको प्रभावशाली दावेदारी। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा देखिन्छन् यी स्वास्थ्य समस्या, कसरी बच्ने, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 2 गते आइतबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 17 तारिक, मङ्सिर कृष्ण पक्षको द्वितीया तिथि। आज अन्तर्राष्ट्रिय विद्यार्थी दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भारतीय मिडियामा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आपत्तिजनक अभिव्यक्ति सम्बन्धी प्रसङ्गबाट।
तीनपटक प्रधानमन्त्री भइसकेका र हाल संवैधानिक पद प्रमुख विपक्षी दलको नेताको हैसियतमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कूटनीतिक मान्यता समेत भुलेर भारतीय मिडियामा आपत्तिजनक अभिव्यक्ति दिएका छन्। देशभित्र छलफलको विषय समेत बन्न नसक्ने भारत विरुद्ध चिनिया कार्ड खेल्ने विषयलाई उनले भारतीय मिडियाका लागि हेडलाइन बनाइदिएका छन्। नेपालको परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त बुझेका पूर्व प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति आपत्तिजनक मात्र छैन, कूटनीतिक रूपमा अक्षम्य समेत रहेको टिप्पणी भइरहेको छ। गत बिहिबार दक्षिण भारतबाट प्रकाशन हुने अंग्रेजी भाषाको अखबार दि हिन्दूमा पूर्व प्रधानमन्त्री प्रचण्डले कूटनीतिक मर्यादा र देशको स्वाभिमानलाई प्रश्न गर्ने गरी बोलेका छन्। उनले भारतभन्दा पहिले चीनको भ्रमण गर्न लागेर प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड खेलेको आरोप लगाएका छन्। पहिलो पटक प्रधानमन्त्री हुँदाको पहिलो विदेश भ्रमण चीनबाटै गरेका उनले ओलीको आसन्न चीन भ्रमणलाई चिनिया कार्ड खेलेको बताएका हुन्। अन्तर्वार्तामा प्रचण्डले आफूले नेपाल भारत सम्बन्धलाई चाहिँ नयाँ उचाइमा पुर्याएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणका बारेमा प्रचण्डले भनेका छन्, केपी ओलीजी पहिलो द्विपक्षीय भ्रमणका लागि चीन जाँदैछन्, तर यो भ्रमण चिनिया कार्ड जस्तो देखिन्छ, यो गलत छ। प्रचण्डले भारतसँगको नेपालको सम्बन्ध इतिहास, संस्कृति र भूगोलको कारण भन्दै सबैभन्दा सुरुमा भारतै जानुपर्ने बताएका छन्। यस्तै मुद्दामा केही दिन अगाडि कान्तिपुर कन्क्लेभमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वभौम देशको प्रधानमन्त्रीले जता सहज हुन्छ उतैबाट विदेश भ्रमण हुने मन्तव्य दिएका थिए। देशको प्रधानमन्त्री औपचारिक भ्रमणका क्रममा एउटा छिमेकीमा जान लागेका बेला जिम्मेवार नेताले अर्को छिमेकीलाई उक्साउने र आपसी सम्बन्धमा आशंका उत्पन्न गराउने ढंगले अभिव्यक्ति दिनु आपत्तिजनक र कूटनीतिक रूपमा राष्ट्रिय हित विपरीत हुने भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्यले बताए। भारतीय मिडियाहरूले प्रधानमन्त्री ओलीलाई चीन परस्त वामपन्थी भन्दै नेपालका प्रधानमन्त्रीले पहिलो विदेश भ्रमण भारतबाट गर्ने गरेको परम्परा तोडेको अनर्गल प्रचार गरिरहेका बेला उनीहरूलाई नै बल पुग्ने गरी प्रचण्डले अभिव्यक्ति दिएका छन्। जबकि नेपालका प्रधानमन्त्रीले पहिलो भ्रमण भारतबाट गर्ने प्रचलन पनि छैन र त्यस्तो परम्परा बसेको पनि होइन। यस्तै प्रचण्डले देशमा फेरि एकपटक नयाँ आन्दोलनको सूत्रपात गर्न आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नयाँ समाजवादी आन्दोलन, नयाँ उत्पादनको आन्दोलनको सूत्रपात जरुरी रहेको बताए। उनले उत्पादनको आन्दोलनमा माओवादीले अग्रणी भूमिका खेल्नुपर्ने जरुरी रहेको बताए। उनले संविधान सभाबाट संविधान बनाउँदा आफूहरूले भनेको जस्तो संविधान नबनेको बताए। उनले अहिलेको सरकारको उद्देश्य सुशासनको नभई भ्रष्टाचारीको संरक्षण गर्ने रहेको आरोप लगाए। उनले भने, अहिले देशमा एकपटक फेरि हामीले एउटा नयाँ आन्दोलनको सूत्रपात गर्नु छ, नयाँ समाजवादी आन्दोलनको, नयाँ उत्पादन आन्दोलनको सूत्रपात गर्नु छ। यो नयाँ समाजवादी आन्दोलन, उत्पादनको आन्दोलनमा हामीले अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा हामीले भनेको जस्तो संविधान बनेको होइन। हामीले केही कुरा रिजर्भ राखेर, केही कुरा नोट अफ डिसेन्ट राखेर शासकीय स्वरूपको बारेमा होस्, निर्वाचन प्रणालीको बारेमा होस्, पहिचानको मुद्दामा होस्, हामीले आफ्ना केही कुरा थाती राखेर संविधान सभाको माइन्युटमा हाम्रो भिन्न मत दर्ता गराएका थियौँ। तर त्यति बेला देशको आवश्यकता, हाम्रो आन्दोलनका उपलब्धिलाई संस्थागत गर्नुपर्ने आवश्यकताले गर्दा केही कम्प्रोमाइज गरेका थियौँ। अध्यक्ष दाहालले भ्रष्टाचारीहरूलाई कारबाही गरे बापत आफू सरकारबाट हट्नु परेको बताएका छन्। दक्षिण भारतबाट सञ्चालित अंग्रेजी भाषाको अखबार दि हिन्दूमा प्रचण्डको बिहिबार आएको अन्तर्वार्तामा बोलेका केही मुद्दामा नेकपा एमाले औपचारिक आपत्ति जनाएको छ। एमाले विदेश विभाग प्रमुख तथा सचिव रघुवीर महासेठले प्रेस वक्तव्य जारी गर्दै आपत्ति जनाएका छन्। वक्तव्यमा प्रचण्डले प्रयोग गरेका चिनिया कार्ड र अपरिपक्वताको प्रमाण आदि भनेकोमा एमाले आपत्ति जनाउँदै अंग्रेजीमै वक्तव्य निकालेको छ। अन्तर्वार्तामा प्रचण्डले ओलीको भारतभन्दा पहिले चीन भ्रमण हुनुमा चिनिया कार्ड भन्दै उनले भारतसँग नेपालको इतिहास, संस्कृति र भूगोलको निकटता भएकोले पहिलो द्विपक्षीय विदेश भ्रमण भारत नै हुनुपर्ने तर्क गरेका थिए। यसमा एमाले कडा आलोचना गर्दै भनेको छ, प्रचण्डको अभिव्यक्तिले नेपालले नेपालको विकास र समृद्धिका अङ्ग रहेका दुई छिमेकी भारत र चीनसँग राख्दै आएको कोमल सन्तुलनलाई नजरअन्दाज गरेको छ। प्रधानमन्त्री ओलीले ऐतिहासिक नेतृत्व तथा राजनेताको रूपमा नेपालको सार्वभौम सत्तालाई ख्यालमा राखेर काम गरेको वक्तव्यमा भनिएको छ। कान्तिपुर कन्क्लेभमा प्रधानमन्त्री ओलीले भारतभन्दा चीन पहिलो भ्रमणमा जाने हो भन्ने सवालमा नेपाल जस्तो सार्वभौम देशको प्रधानमन्त्रीले जता सहज हुन्छ उतै जाने प्रतिक्रिया दिइसकेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले काङ्ग्रेस एमाले मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको सरकारप्रति दुवै छिमेकी खुसी नभएको दावी गरेका छन्। माओवादी काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै माओवादी प्रवक्ता समेत रहेका सापकोटाले अहिलेको सरकारले दुवै छिमेकी मुलुकसँग सन्तुलित सम्बन्ध राख्न नसकेको बताए। उनले भने, दुईवटा छिमेकीको बीचमा हाम्रो पार्टी नेतृत्वको सरकारले सन्तुलित सम्बन्ध कायम गरेको थियो, अहिले त्यो सन्तुलन बिग्रिएको छ। अहिलेको सरकारप्रति न उत्तर न त दक्षिण नै खुसी छ।
समुद्र पारीको पनि धेरै खुसी छन् जस्तो लाग्दैन। उपाध्यक्ष सापकोटाले अन्तर्राष्ट्रिय क्षेत्रमा माओवादीको इमेज धेरै माथि पुगेको जिकिर गरे। उनले अगाडि भने, पार्टी अध्यक्षले अन्तर्राष्ट्रिय क्षेत्रमा भएका सबै संयुक्त राष्ट्रसङ्घको महासभा लगायत फोरमहरूमा नेपालको राम्रो प्रतिनिधित्व गरिराख्नु भएको छ। अहिले अन्तर्राष्ट्रिय जगतलाई हिजो जनयुद्धकालमा नाम मात्रै सुनिएको थियो, प्रचण्ड भन्ने मान्छे परिवर्तन र जनताप्रति समर्पित मान्छे हो भन्ने परेको छ अन्तर्राष्ट्रिय स्तरमा पनि। उनले अहिलेको सरकार भए पनि जनताले प्रत्याभूत गर्न नपाएको बताए। नेता सापकोटाले भने, सरकारको विचार, विवेक, पहल कदमी सुन्ने छ, सरकार छ भन्ने छ, मन्त्री परिषद छ, तर सरकारको अस्तित्व देखिएको छैन। काभ्रेमा विपद पर्दा सरकार देखिएन, कमरेड प्रचण्ड देखिनुभयो, सापकोटाले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनीतिक रूपबाट दुरुपयोग गर्ने कुचेष्टा भइरहेको बताएका छन्। ललितपुरमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले राजनीतिक हिसाबले बुद्ध धर्मलाई दुरुपयोग गर्न खोजिएको बताउँदै त्यस्ता कार्यलाई निषेध गर्नुपर्ने बताए। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्न नहुने ओलीको भनाइ थियो। उनले सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सहअस्तित्वको कुरा बुद्ध धर्ममा गरिएको पनि बताए। वैरभाव पलायो भने बुद्धिज्म नहुने उनको भनाइ थियो। राजनीतिक हिसाबले आज बुद्धिज्मलाई दुरुपयोग गर्न खोजिरहेका छन्, पोलिटिकल चिटिङ, राजनीतिक ठगी गरिरहेका छन्, त्यसका लागि बुद्धिज्मको दुरुपयोग गर्न खोजेका छन्। त्यो कुरालाई हामीले निषेध गर्नुपर्छ, प्रधानमन्त्री ओलीले भने। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्ने होइन, बुद्धिज्मको शिक्षा बिल्कुल फरक हो। सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सहअस्तित्वको कुरा हो। वैरभाव पलायो भने बुद्धिज्म छैन। बुद्धिज्ममा धेरै राम्रा गुण छन्, यसमा जातका आधारमा छुट्याउने घृणावादी सोच छैन। प्रधानमन्त्री ओलीले बुद्ध धर्ममा उच्च नीच नरहेकाले बुद्धका विचारलाई निस्वार्थ भावले अपनाउनु पर्ने बताए। आफू बुद्धवादको अध्येता नभई बुद्धवाद मन पराउने मानिस भएको बताएका छन्। प्रचण्डले आफ्नो पार्टीसँग 32 सिटको अझै म्याजिक नम्बर नै रहेको दावी गरेका छन्। माओवादी काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै उनले म्याजिक सिटकै कारणले अहिले नै चिन्तित हुनुपर्ने कारण नरहेको बताए। उनले भने, हामीले भ्रष्टाचार विरुद्धको अभियान भनेर सुरु गर्यौं, हामीसँग संख्या थिएन। यही हलमा हो तामाङ राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन थियो। मैले 32 को हाम्रो संख्यालाई जादुको संख्या भनेको थिएँ। मेरो यही भनाइले उनीहरू अझै बढी उद्वेलित र तरङ्गित पनि भए होलान्। मैले त्यो नभनेको भए पनि हुन्थ्यो होला, तर पनि अहिले पनि हाम्रो संख्या म्याजिक नै छ भन्छु, किनभने 32 भएकाले प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी। विपक्षी दल भनेको गभर्नमेन्ट इन वेटिङ भन्छ, अर्थात् पर्खिरहेको सरकार। यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो फेरि, त्यसकारण हामी चिन्तित हुनुपर्ने कारण छैन। प्रचण्डले पार्टीको केन्द्रीय समितिको बैठक बसेर नयाँ कार्यक्रमसहित जनतामा जाने तयारी गरिरहेको र त्यही अनुसार लाग्न नेता कार्यकर्तालाई निर्देशन पनि दिए। सत्तारूढ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व सञ्चार मन्त्री पार्वत गुरुङले नेकपा माओवादी केन्द्रले विकासको नाममा कमिसन तन्त्र चलाइरहेको आरोप लगाएका छन्। पार्टीको गौरीशंकर गाउँपालिका काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले माओवादी केन्द्रलाई विकास विरोधी, अझै पनि हत्या र हिंसामा विश्वास गर्ने पार्टी भएकाले उसको हैसियत राष्ट्रिय राजनीतिमा समाप्त भएको जिकिर समेत गरेका हुन्। नेता गुरुङले माओवादी केन्द्रसँग कुनै राजनीतिक संस्कार नभएकाले आगामी स्थानीय तहको निर्वाचनमा जनताले हराइदिने दावी समेत गरे। विकासको नाममा कमिसन तन्त्र चलाउने भएकाले आगामी उपनिर्वाचनमा सो पार्टी पराजित हुने उनको भनाइ थियो। नेता गुरुङले मुलुकलाई राजनीतिक स्थायित्व र विकास दिनका लागि काङ्ग्रेससँग सत्ता सहकार्य गरेर अघि बढ्नु परेको पनि बताए। माओवादी केन्द्रले कहिले एमाले कहिले काङ्ग्रेससँग मिलेर आफ्नो अस्तित्व मात्रै जोगाइरहेको बताए। उनले भने, हाम्रो पार्टीलाई जिताउन जरुरी छ, माओवादी केन्द्रलाई बाई बाई गर्न जरुरी छ। किन जरुरी छ? माओवादी केन्द्र कुनै पनि राजनीतिक संस्कार बोकेको विकासलाई अगुवाई गर्ने पार्टी होइन। माओवादीले त 2074 सालमा आएर पनि कुलबहादुर तामाङको हत्या गर्ने पार्टी हो। त्यसैले हामीले गौरी शङ्करबाट कुलबहादुरको रगतको बदला लिन जरुरी छ। दिलबहादुर खत्री अहिले पनि अपाङ्ग हुनुहुन्छ, उहाँ घाइते हुनुहुन्छ। यस्तो अवस्थामा हामीले उनीहरूको हितको निम्ति पनि गौरी शङ्करमा एमाले विजयको झण्डा गाड्नु छ। त्यसैले म शहीद कुलबहादुरलाई सम्झन चाहन्छु, बुद्धिमान पाखरिनलाई सम्झिन चाहन्छु, स्वर्गीय पशुपति दाईलाई सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। उनले भने, हामीले शहीदहरूको रगतबाट सिंचित दोलखाको भूमिलाई अब माओवादीबाट बाई बाई गर्नुपर्छ। माओवादी राजनीतिक पार्टी होइन, ऊ हत्या हिंसामा विश्वास गर्ने पार्टी हो, ऊ विकास होइन, कमिसनमा विश्वास गर्ने पार्टी हो। त्यसैले म दावाका साथ भन्छु, प्रमाणका साथ भन्छु, हाम्रो प्रतिस्पर्धा कुनै नेपाली काङ्ग्रेससँग होइन। हामी काङ्ग्रेससँग मिलेर यो देशमा स्थायित्व दिन चाहन्छौँ, राजनीतिक स्थिरता दिन चाहन्छौँ, बलियो राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ। आफ्नो अस्तित्व टिकाउने र बचाउने पार्टी।
माओवादीलाई बाई बाई गर्न चाहन्छौँ र राष्ट्रिय राजनीतिमा माओवादी बाई बाई भइसक्यो, दोलखाले पनि विदाई गर्नुपर्छ। एमाले पार्टीको तर्फबाट गौरीशंकर गाउँपालिकाको उपाध्यक्षको रूपमा उमा शेर्पालाई उम्मेद्वार बनाएको छ। पार्टीका स्थायी समिति सदस्य डाक्टर राजन भट्टराईले उनलाई पार्टीको तर्फबाट उम्मेद्वारको टिकट औपचारिक रूपमा वितरण गरेका थिए। कार्यक्रममा एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल, केन्द्रीय सदस्य सरस्वती बस्नेत लगायतका नेताहरूले गौरीशंकर गाउँपालिकाको निर्वाचनमा एमाले जित्ने दावी गरे। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगीको अनुसन्धान कहीँ कतैबाट प्रभावित नहुने बताएका छन्। लमजुङको गहतेमा निर्माण गरिएको गहते कालिका मन्दिरको उद्घाटन गर्दै मन्त्री गुरुङले संसदीय छानबिन समितिले नेपालको समस्याग्रस्त सहकारीहरूको अध्ययन गरी प्रतिवेदन तयार पारेको बताए। सबै दलका प्रतिनिधि सम्मिलित छानबिन समितिले तयार गरेको प्रतिवेदनका आधारमा नै अनुसन्धान भइरहेको छ, उनले भनेका छन्। धेरै व्यक्तिमाथि प्रतिवेदनका आधारमा अनुसन्धान भइरहेको मन्त्री गुरुङले बताए। सरकार अहिले कुनै पार्टीको नेतालाई समात्ने र फसाउने पक्षमा नरहेको उल्लेख गर्दै उनले सही गलत छुट्याउने जिम्मा न्यायालयको भएको बताए। सरकारको कामलाई अतिरञ्जित गरेर गाली गर्नु जायज नभएको उनको भनाइ थियो। प्रतिवेदनमा काङ्ग्रेस, एमाले लगायत अन्य राजनीतिक दलका व्यक्तिको नाम आएको छ भने पनि उनीहरूमाथि पनि अनुसन्धान हुन्छ, मन्त्री गुरुङले भने। केही दिन अघि मात्र काङ्ग्रेस उपसभापति धनराज गुरुङसँग सोधखोज गरिएको छ। देशमा भ्रष्टाचार मौलायो भन्नेहरू नै भ्रष्टाचार हो कि होइन भनेर छानबिन गर्दै गर्दा अनुसन्धान प्रभावित पार्ने गरी नारा जुलुस लगाइरहेको मन्त्री गुरुङले बताए। फरक प्रसङ्गमा उनले देशको सूचना प्रविधि IT क्षेत्रको विकासको सुरुवात लमजुङबाट गरिने बताए। नेपाललाई IT क्षेत्रका लागि उद्योगका रूपमा विकास गरेर करिब 3 लाख युवालाई रोजगार दिने काममा आफू लागिरहेको उनले उल्लेख गरेका छन्। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। जनतामाथि थोपरिएको अनावश्यक कर, बढ्दो महँगी र भ्रष्टाचार नियन्त्रण जस्ता सार्वजनिक महत्त्वका मुद्दामा सरकार उदासीन र निष्प्रभावी रहेको भन्दै पार्टीले विरोध प्रदर्शन गरेको हो। शान्ति बाटिकादेखि सुरु भएको प्रदर्शनमा पार्टीको झण्डासहित कार्यकर्ताहरूले जुलुस निकालेका थिए। जुलुस पुनः शान्ति बाटिकामै पुगेर सभामा परिणत भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकलाई समाजवादको दिशातर्फ अघि बढाउन कम्युनिस्टहरूबीचको एकता र सहकार्यमा जोड दिएका छन्। अक्टोबर क्रान्ति दिवसको अवसरमा नेकपा एकीकृत समाजवादीको अन्तर्राष्ट्रिय विभागले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले नेपालमा कम्युनिस्टहरूबीचको एकता र सहकार्यले मात्रै नयाँ समाज निर्माण र मुलुकलाई समाजवादको दिशातर्फ अघि बढाउन सहज हुने बताए। नेपाललाई कम्युनिस्टहरूको उर्वर भूमिका रूपमा लिनुपर्ने उनको भनाइ छ। अध्यक्ष नेपालले विश्वभरका कम्युनिस्ट पार्टीसँग सम्बन्ध राख्दै नेकपा एस अघि बढिरहेको जानकारी दिए। नेपालमा कम्युनिस्ट आन्दोलनको लामो इतिहास रहेको भन्दै उनले यसलाई थप बलियो बनाउँदै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले समाजको आवश्यकताका आधारमा संविधान परिष्कृत हुँदै जाने बताएका छन्। थारू कल्याणकारिणी सभाको 23औं महाधिवेशनको शनिबार रूपन्देहीको भैरवामा उद्घाटन गर्दै उनले संविधान ढुङ्गाको अक्षर नभई गतिशील दस्तावेज भएकाले संशोधन गरिने बताए। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका पौडेलले संविधानको रक्षा र प्रभावकारी कार्यान्वयनको माध्यमबाट समाजको विकास गर्न सकिने बताएका छन्। उनले 2072 सालको संविधान निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गरेका दलहरू अहिलेको सरकारमा रहेको बताए। उनले अहिलेको सरकारले थारू समुदायको उन्नति र प्रगतिको लागि अगुवाई गर्ने बताएका छन्। उनले थारू समुदायमाथि भइरहेका विभेद र असमानता सम्पूर्ण रूपमा समाप्त गर्न नीति र निर्णयका माध्यमबाट अगुवाई गर्ने बताए। अर्थमन्त्री पौडेलले भने राणा शासन, पञ्चायती व्यवस्था र राजतन्त्रको अन्त्यका लागि सङ्घर्ष गरेका दलहरूको सहभागितामा अहिलेको सरकार बनेको छ। थारू समुदायमाथि कुनै प्रकारको विभेद हुँदैन। थारू समुदाय आदिवासी र धरतीपुत्र भएको बताउँदै अर्थमन्त्री पौडेलले यो समुदायप्रति गर्व गर्नुपर्ने औँल्याए। राष्ट्रिय स्वाधीनताको रक्षाका लागि यो समुदायको महत्त्वपूर्ण भूमिका रहेको र यो योगदान इतिहासमा स्वर्ण अक्षरले लेखिने उनले बताए। सामाजिक सद्भाव र एकता थारू समुदायको विशेषता हो। यहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपाल सबै जात जातिको फुलबारी हो। अर्थमन्त्री पौडेलले भने हामीबीच तिक्तता होइन, मित्रता र एकता आवश्यक छ। यहाँहरूको प्रयास अनुकरणीय छ। कार्यक्रममा थारू कल्याणकारिणी सभाका महामन्त्री प्रेमीलाल चौधरीले थारू समुदाय अधिकारबाट वञ्चित भएको भन्दै थारू समुदायको माग सम्बोधन गर्न सरकारसँग माग गरे। थारू कल्याणकारिणी सभाका कार्यवाहक अध्यक्ष देवी प्रसाद चौधरीको अध्यक्षतामा कार्यक्रम भएको थियो।
आगामी 16 गते हुने पालिका तह उपचुनावका लागि आज मनोनयन पत्र दर्ता हुँदैछ। आज बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म सम्बन्धित पालिकामा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिइन्। बेलुका 6 बजेपछि उम्मेद्वारको सूची प्रकाशन हुनेछ। उम्मेद्वारको मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको छ। उपचुनावका लागि 38वटा निर्वाचन अधिकृतका कार्यालयहरू स्थापना भइसकेका छन्। यस्तै मङ्सिर 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरुद्धमा उजुरी दिने, दिउँसो 3 बजेदेखि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते बेलुका 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 16 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। विभिन्न कारणले रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1-1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदमा चुनाव हुँदैछ। स्थानीय तहको उपनिर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगको शनिबार बसेको बैठकले निर्वाचन आयोग ऐन 2073 को दफा 22 तथा निर्वाचन आचार संहिता 2079 को दफा 1 को उपदफा 2 बमोजिम उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्र निर्वाचन आचार संहिता 2079 लागू गर्ने निर्णय गरेको सहसचिव एवं प्रवक्ता निता पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। निर्वाचन आचार संहिता लागू भएको जिल्लाको निर्वाचन हुने स्थानीय तहबाहेक अन्य क्षेत्रमा निर्वाचन आचार संहिताले निषेध गरेको कार्य गराउनु परे आयोगलाई जानकारी गराउनु पर्ने विज्ञप्तिमा उल्लेख छ। निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गराउन सबैको सहयोग हुने आयोगको विश्वास छ। निर्वाचन आचार संहिता विपरीत कार्य भए गरेको पाइए वा हुन सक्ने आधार देखिएमा मौखिक, लिखित, सामाजिक सञ्जाल, विद्युतीय माध्यम वा कुनै पनि अन्य तरिकाले आयोगलाई जानकारी गराउन आग्रह गरेको छ। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरे कारवाही गर्ने चेतावनी दिएको छ। उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्र सार्वजनिक पद धारण गरेका व्यक्ति, निकाय तथा अधिकारीलाई निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू गर्ने निर्णय भएको आयोगले जानकारी दिएको छ। आयोगका अनुसार नेपाल सरकार र मन्त्री, प्रदेश सरकार र प्रदेश मन्त्री, संवैधानिक निकाय र सोका पदाधिकारी, नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सोका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्धसरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीलाई आचार संहिता लाग्नेछ। राजनैतिक दल तथा राजनैतिक दलको भातृ संगठन, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, राजनैतिक दल तथा उम्मेद्वारको मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्ता, पर्यवेक्षण संस्था तथा पर्यवेक्षक, संचार प्रतिष्ठान, सोका कर्मचारी तथा संचारकर्मी, निजी तथा गैर सरकारी संस्था, सोका पदाधिकारी तथा कर्मचारी र विद्यालय, महाविद्यालय वा विश्वविद्यालय, सोका शिक्षक तथा कर्मचारीको हकमा पनि आचार संहिता लागू हुने आयोगले जनाएको छ। यसैगरी मतदाता, विकास साझेदार संस्था, सरकारी वा अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना तथा परियोजनाका कर्मचारी, मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने संस्था तथा सो संस्थाका कर्मचारी, निजी क्षेत्रका बैंक तथा वित्तीय संस्था, सहकारी संस्था, व्यापारिक तथा औद्योगिक क्षेत्र, सोका पदाधिकारी, कर्मचारी तथा कामदार, वस्तु वा सेवा प्रदायक व्यावसायिक संस्थाका पदाधिकारी, कर्मचारी तथा कामदार र आयोगले तोकेका अन्य निकाय वा व्यक्तिले आचार संहिताको पालना गर्नुपर्नेछ। उपनिर्वाचनका लागि आज मनोनयन पत्र दर्ता हुँदैछ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने आयोगले जनाएको छ। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1-1 गरी वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदमा निर्वाचन हुँदैछ। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी चुनावी गठबन्धन गर्ने गरी छलफलमा जुटेका छन्। एक्लै लड्ने तर स्थानीय तहमा आवश्यकता अनुसार सहकार्य गर्ने नीति लिएर माओवादी र नेकपा एस मिलेर जान तयार भएका हुन्। 44 स्थानमा हुन लागेको उपनिर्वाचनमा समाजवादी मोर्चामा आबद्ध घटकहरूबीच मिलेर जाने प्रयास भएको हो। नेकपा एकीकृत समाजवादीका उपमहासचिव रामकुमार भट्टराईले आवश्यकता अनुसार मिलेर जाने भएकाले अहिलेसम्म पार्टीले सबै ठाउँमा उम्मेद्वार नटुङ्ग्याएको बताए। उनले भने, हामीले अहिले केही ठाउँमा मात्रै उम्मेद्वार टुङ्ग्याएका छौँ, अरू ठाउँबाट पनि नाम आउँदैन। समाजवादी मोर्चामा आबद्ध दलहरूबीच मिलेर जानुपर्छ भनेर प्राथमिकता राखेका छौँ। कुनै ठाउँमा सरकार विपक्षी दलहरूसँग तालमेल हुन सक्छ। नेकपा एसले किर्तिपुरको 4 नम्बरको वडाध्यक्ष मात्रै टुङ्ग्याएको छ। मेयरमा भने माओवादीलाई सघाएर जाने भन्ने छलफल चलिरहेको भए पनि अहिलेसम्म नटुङ्गिएको बताए। दुई ठूला दल काङ्ग्रेस एमाले चुनावी गठबन्धन नगर्ने नीति अघि सारेपछि माओवादीले पनि पदाधिकारीको बैठकमा एक्लै चुनाव लड्ने निर्णय गरेको थियो। तर माओवादीको गढ भएको क्षेत्रमा काङ्ग्रेस एमाले पनि मिल्ने संकेत पाए पनि माओवादीले पनि नेकपा एससहित मोर्चामा आबद्ध दलहरूसँग सहकार्य गर्न लागेको हो। समाजवादी मोर्चामा माओवादी, नेकपा एस, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, महेन्द्र राई यादव नेतृत्वको नेसपा सहभागी छन्। प्रचण्डसँग असन्तुष्ट भएर मोर्चामा निष्क्रिय भएको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई पनि चुनावी मोर्चामा जोड्ने गरी छलफल चलाइएको छ। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले चुनावी तालमेल गर्ने सहमति गरेका छन्। उनीहरूले काठमाडौँको किर्तिपुर नगरपालिकाको मेयर र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को अध्यक्षमा तालमेल गर्ने सहमति गरेका हुन्। सहमति अनुसार किर्तिपुरको मेयरमा माओवादी केन्द्रका उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई नेकपा एकीकृत समाजवादीले सघाउनेछ। काठमाडौँ महानगरको 16 नम्बर वडा अध्यक्षमा नेकपा एसका मिनबहादुर मानन्दरलाई माओवादीले सघाउनेछ। सहमति पत्रमा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा र नेकपा एसका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले हस्ताक्षर गरेका छन्। किर्तिपुरमा मेयरसँगै वडा नम्बर 1 र 4 को अध्यक्षको पनि उपनिर्वाचन हुँदैछ, जसमा माओवादीले दुईटै वडामा उम्मेदवारी घोषणा गरिसकेको छ भने एकीकृत समाजवादीले वडा नम्बर 4मा मात्रै उम्मेदवारी टुङ्ग्याएको छ। माओवादीले वडा नम्बर 1 को अध्यक्षमा अष्टमान महर्जन र वडा नम्बर 4 को अध्यक्षमा इन्जिनियर नारायण विष्टलाई उम्मेद्वार बनाउँदा एकीकृत समाजवादीले वडा नम्बर 4मा रिता खड्कालाई उम्मेद्वार घोषणा गरेको छ। नेपाली काङ्ग्रेसले किर्तिपुर नगरपालिकाको मेयरमा कृष्णमान डंगोललाई उम्मेद्वार बनाउने भएको छ। काङ्ग्रेसको बागमती प्रदेश समितिले डंगोललाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। काङ्ग्रेसबाट निर्वाचित राजकुमार नकर्मीको निधन भएपछि किर्तिपुरमा 16 मङ्सिरमा उपचुनाव तोकिएको छ। उम्मेदवारी दर्ता भने आज हुनेछ। डंगोल काङ्ग्रेसको नगर कमिटिका सभापति समेत हुन्। उम्मेद्वारका लागि डंगोलसँगै दिवंगत पूर्व मेयर नकर्मीले पत्नी जमुना सहित 21 जनाको नाम सिफारिस भएको थियो। उपचुनावका लागि एमाले डाक्टर सुरेन्द्र मानन्धर, माओवादी केन्द्रले प्राध्यापक डाक्टर शिवशरण महर्जन र राप्रपाले ध्रुव महर्जनलाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने उम्मेद्वार तोकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सुदूरपश्चिम प्रदेशको यात्रा गर्ने भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपाका शीर्ष नेताहरू सुदूरपश्चिम प्रदेशको 5 जिल्लामा पुग्न लागेका हुन्। यात्रा सोमबार बाजुराबाट सुरु हुने राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताए। राप्रपाका शीर्ष नेताहरू सोमबार बाजुराको बोल्टी, मंगलबार अछामको मंगलसेन, बुधबार डोटी, बिहिबार कञ्चनपुर र शुक्रबार कैलाली साढेपानीमा पुग्नेछन्। कर्णाली यात्रापछि उत्साहित भएर अहिले सुदूरपश्चिम यात्रा गर्न लागेको प्रवक्ता श्रेष्ठले बताए। सुदूरपश्चिमको कुरा सुन्न र आफ्ना कुरा भन्न राप्रपाले यात्रा तय गरेको हो। यसअघि राप्रपाले कर्णाली प्रदेशको यात्रा गरेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भएको बताएका छन्। जिल्ला कार्यसमिति सिन्धुपाल्चोकको कार्यालय बीपी अध्ययन केन्द्र भवनको उद्घाटन तथा नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला र सिन्धुपाल्चोकका पूर्व सभापतिद्वय स्वर्गीय रोहिणी राज सिगदेल र स्वर्गीय विकास लामाको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले उक्त धारणा राखेका हुन्। थापाले सबै नेता तथा कार्यकर्ताहरूलाई आपसी गुटबन्दीमा समय खर्च नगरी पार्टी सुदृढीकरणमा जुट्न आग्रह समेत गरे। उनले हरेक गाउँटोलसम्मै पार्टीभित्र चरम गुटबन्दी रहेको बताउँदै गुटबन्दी अन्त्य नभए काङ्ग्रेस खुम्चँदै जाने निश्चित रहेको बताए। महामन्त्री थापाले राज्यले कृषि क्षेत्रमा लगानी बढाउने गरी नीति अघि सार्नुपर्नेमा जोड दिए। उनले वैदेशिक रोजगारीले जीविकोपार्जन मात्रै भइरहेको बताउँदै कृषि क्षेत्रको विकास नभई देश समृद्ध नबन्ने बताए। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले पार्टीलाई सुदृढ बनाउन गुटबन्दी अन्त्य गर्नुपर्ने बताएका छन्। शनिबार जिल्ला कार्यसमिति मोरङले पार्टी कार्यालयमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले पार्टी व्यवस्थापन नै अहिलेको काङ्ग्रेसको लागि मूल चुनौती रहेको बताए। यसैगरी अब पार्टी नचल्ने भन्दै काङ्ग्रेसलाई बलियो बनाउन पार्टीलाई व्यवस्थित गरेर लैजानुपर्नेमा उनले जोड दिए। उनले भने, पार्टी व्यवस्थापन नै काङ्ग्रेसको चुनौती हो, ग्रुपिजम न्यूनीकरण गर्दै जानुपर्छ। 14औं महाधिवेशनमा वरिष्ठताकै आधारमा मैले सभापति दावी गर्दा पूर्व मान्यताबाट केही नेता विचलित भएका थिए। आफ्नो अनुकूल हुँदा वरिष्ठता भन्ने र प्रतिकूल हुँदा वरिष्ठता केही होइन भन्ने प्रवृत्ति 14औं महाधिवेशनमा देखिएको थियो। उनले आफ्नो स्वभाव वरिष्ठतालाई सम्मान गर्ने र पार्टीमा सबैसँग मिलेर काम गर्ने रहेको प्रश्न पारे। आउँदो महाधिवेशनमा के गर्ने भन्दा पनि पार्टी संगठनलाई कसरी बलियो बनाउनेतर्फ आफ्नो ध्यान रहेको सिंहको भनाइ थियो। उप प्रधानमन्त्री सिंहले 7 बुँदे सहमतिको जगमा वर्तमान सरकार बनेको भन्दै राजनीतिक स्थिरता र आर्थिक समृद्धिकै लागि सरकारले काम गरिरहेको जिकिर गरेका छन्। यस्तै सिंहले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि निजी क्षेत्रसँग मिलेर सरकार अघि बढ्न चाहेको भन्दै त्यसका लागि आवश्यक समन्वय गर्न आग्रह गरेका छन्। मोरङ चेम्बर अफ कमर्सले आयोजना गरेको अन्तर्क्रियाका क्रममा उप प्रधानमन्त्री सिंहले यस्तो बताएका हुन्। कार्यक्रममा मोरङका व्यवसायीहरूले निजी क्षेत्रले व्यवसाय दर्तादेखि अहिले भोगिरहेका समस्याबारे जानकारी गराउँदै समाधानका लागि उप प्रधानमन्त्री सिंहको ध्यानाकर्षण गराएका थिए। सरकारको अहिलेको मुख्य प्राथमिकता आर्थिक समृद्धि रहेको भन्दै मन्त्री सिंहले अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताए। उप प्रधानमन्त्री सिंहले 2072को भूकम्प र त्यसपछि कोभिडका कारण समस्यामा परेको अर्थतन्त्र उठाउन सरकारले काम गरिरहेको पनि बताए। उनले देशको अर्थतन्त्र सुदृढ बनाउन उत्पादनको क्षेत्रमा जोड दिन आग्रह गर्दै त्यसका लागि आवश्यक सहजीकरण गर्न सरकार तयार रहेको भन्दै व्यवसायीहरूलाई विश्वस्त रहन पनि आग्रह गरे। नेपाली कांग्रेसको नेतृत्वमा 2048 सालमा बनेको सरकारले लिएको खुल्ला बजार अर्थनीतिकै कारण देशमा निजी क्षेत्रको विकास भएको पनि उप प्रधानमन्त्री सिंहले स्मरण गराए। 2046 साल अगाडि निजी क्षेत्रका व्यवसायीहरूले भोगेको समस्या अहिलेको भन्दा धेरै गुणा बढी थियो। अहिले व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने भाष्य बनाउन खोजिएको छ। व्यवस्था मात्र होइन, अवस्था पनि क्रमिक रूपमा सबै क्षेत्रमा परिवर्तन भएको छ। उप प्रधानमन्त्री सिंहले भने शिक्षा, स्वास्थ्य, सडक, आर्थिक क्षेत्र लगायतमा क्रमिक रूपमा परिवर्तन भएको छ, तर समयअनुसार नयाँ चुनौतीहरू आउँछन्, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा अब जोड दिनुपर्छ। सरकार त्यसमा गम्भीर छ। उप प्रधानमन्त्री सिंह शनिबार जदाहा गाउँपालिकामा गणेशमान सिंह फाउन्डेसन मोरङले आयोजना गरेको स्वास्थ्य शिविरमा पनि सहभागी भए। उनले फाउन्डेसनले आयोजना गरेको शिविरबाट लाभ लिनबाट जदाहाका कोही पनि नछुट्ने गरी संयोजन गर्न पनि आग्रह गरे। शिविरबाट करिब 1000 नागरिकले स्वास्थ्य सेवा लिनेछन्। त्यस्तै उप प्रधानमन्त्री सिंहले जदाहामा बनिरहेको जदाहा गाउँपालिकाको प्रशासनिक भवनको पनि निरीक्षण गरेका थिए। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सामान्य हिसाबले कार्य सम्पादन गरेर राजस्वको लक्ष्य भेट्न सम्भव नरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय कर दिवस 2081 को कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले कर प्रणालीलाई आधुनिकीकरण गर्ने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, कार्य प्रक्रिया सरलीकरण गर्ने, जोखिममा आधारित कर परीक्षण तथा अनुसन्धान एवं व्यावसायिक संगठन र कार्य विशिष्टीकरण लगायतका सुधारका लागि पहल कदमी लिन आग्रह गरे। उनले करको दायरा विस्तार गर्ने, करदाता मैत्री वातावरण सिर्जना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने, कर छली लगायतका कार्यमा थप सक्रियता अपनाउन आवश्यक रहेको बताए। सूचना प्रविधिको प्रयोगमा विस्तार एवं सोको गुणस्तरीयता र दिगोपन कायम गर्दै समय र लागत न्यून हुने गरी सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्नका लागि थप क्रियाशील हुनका लागि कर प्रशासनलाई उनले निर्देशन दिए। उप प्रधानमन्त्री पौडेलले जनताबाट संकलन गरिने कर र त्यसको सही सदुपयोगबाट मात्रै राष्ट्रको समृद्धिको आधार तयार हुन सक्ने बताए। उनले कर संकलनमा केन्द्रित हुन कर प्रशासन र कर प्रशासनसँग सम्बन्धित निकायहरूलाई निर्देशन दिए। संघीयताले आर्थिक केन्द्रहरू विस्तार भए पनि सो अनुपातमा राजस्व संकलन बन्न नसकेको बताउँदै उनले जिम्मेवार र जवाफदेही हिसाबले राजस्व संकलनको काममा केन्द्रित हुन कर्मचारीहरूलाई निर्देशन दिए। 2080 असोज र 2081 असोजको कार्य सम्पादन सूचकहरूको प्रगतिको अवस्था मूल्याङ्कन गर्दा अधिकांश परिसूचकमा गत वर्षको यसै अवधिको जति पनि प्रगति भएको पाउन नसकेको बताए। बजार अनुगमनको संख्या गत वर्षको जारी अवधिको भन्दा पनि न्यून रहेको बताए। बक्यौता असुली, बेरोजु फर्स्यौट, आन्तरिक प्रशासनिक पुनरावलोकनको प्रगति पनि सन्तोषजनक नरहेको उनले बताए। उप प्रधानमन्त्री पौडेलले सरकारप्रति नागरिकको अपेक्षा बढ्दो क्रममा रहेको बताए। सामाजिक सुरक्षा, विकास निर्माण, संघीयता कार्यान्वयन, अन्य अनिवार्य दायित्वका खर्चहरूले स्रोतमाथिको दबाव बढिरहेको उनले बताएका छन्। पौडेलले राज्यलाई कर तिर्नु नागरिकको लागि गौरवको विषय भएको बताउँदै जनताबाट संकलन गरिने करको सही सदुपयोगबाट मात्रै राष्ट्रको समृद्धिको आधार तय हुने बताएका हुन्। उनले भने राज्यलाई कर तिर्नु नागरिकका लागि गौरवको साथै कर्तव्यको पनि विषय हो। जनताबाट संकलन गरिने कर त्यसको सही सदुपयोग गरे मात्रै राष्ट्रको समृद्धिको आधार तय हुन सक्छ। सरकारले राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदातालाई सम्मान समेत गरेको छ। आन्तरिक राजस्व विभागले आर्थिक वर्ष 2079-80 मा सबैभन्दा बढी कर तिरेका करदाताहरूलाई राष्ट्रिय कर दिवस तथा कर सप्ताहका अवसरमा सम्मान गरिएको हो। अघिल्लो आर्थिक वर्षमा सबैभन्दा बढी आयकर नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले तिरेको छ। एकलौटी फर्ममध्ये सबैभन्दा बढी आयकर दाखिला गरे बापत श्रुति ट्रेडर्सलाई पनि सम्मान गरिएको छ। वस्तु निर्यात कारोबार गर्ने कम्पनीतर्फ सबैभन्दा बढी आयकर डाबर नेपाल, सूचना प्रविधि सेवा निर्याततर्फ कोडावतार टेक, कृषि एवं पशुपन्छी क्षेत्रतर्फ बढी आयकर पतञ्जलि आयुर्वेद, बैंक तथा वित्तीय संस्था र बीमाको कारोबार गर्ने कम्पनीतर्फ नबिल बैंक लिमिटेडलाई सबैभन्दा बढी आयकर तिर्ने कम्पनीका रूपमा सम्मान गरिएको छ। स्वास्थ्य तथा शैक्षिक संस्थातर्फ Lumbini medical college and teaching hospital limited, पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटल लिमिटेड, वस्तु व्यापार गर्ने कम्पनीमा भाटभटिनी सुपर मार्केट एन्ड डिपार्टमेन्टल स्टोरलाई उत्कृष्ट करदाताको रूपमा सम्मान गरिएको छ। गत आर्थिक वर्षमा रु 50 करोडदेखि रु 1 अर्बसम्मको कारोबार गर्ने कम्पनीतर्फ सिरियस एन्ड क्लियरिङ लिमिटेड उत्कृष्ट करदाताका रूपमा सम्मानित भएको छ। ऊर्जामूलक उद्योगतर्फ भोटेकोशी पावर कम्पनी, रेमिटेन्स तथा मनी ट्रान्सफर कारोबार गर्ने कम्पनीमा सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई उत्कृष्ट करदाताका रूपमा सम्मानित गरिएको छ। व्यक्तिगत आयकरतर्फ सबैभन्दा बढी कर तिर्ने करदाताका रूपमा राजबहादुर शाह सम्मानित भएका छन्। विक्रमसम्म 2075 साउनदेखि 2081 असार मसान्तसम्म तोकिएको समयमा नियमित र सबैभन्दा बढी मूल्य अभिवृद्धि कर तिर्ने कम्पनीका रूपमा होङ्सी शिवम सिमेन्टलाई सरकारले सम्मान गरेको छ। वार्षिक रु 50 करोडसम्म कारोबार गर्ने करदातामध्ये सोल्टी इन्टरप्राइजेज र विशेष उद्योगतर्फ सबैभन्दा बढी आयकर दाखिला गरे बापत वरुण बेभरेजलाई सम्मान गरिएको छ। कर दिवसका अवसरमा उत्कृष्ट कार्य सम्पादन गर्ने कार्यालयहरू पनि सम्मानित भएका छन्। विवाह पञ्चमी महोत्सवलाई जनकपुर धामबाट विश्व हिन्दू परिषदका पदाधिकारीहरू तिलक र निमन्त्रणा पत्र लिएर भारतको अयोध्या गएका छन्। भगवान राम र सीताको विवाहलाई लिएर 500को संख्यामा तिलक र अयोध्याबाट 21 मङ्सिरमा विवाह पञ्चमीका दिन आउने जयन्तीका लागि आमन्त्रण पत्रसहित अयोध्याका लागि शनिबार प्रस्थान गरेका हुन्। तिलक लिएर जाने टोलीलाई मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले विदाई गरे। मुख्यमन्त्री सिंह मङ्सिर 2 गते वीरगञ्जमा उक्त टोलीमा सहभागी भएर त्यहाँबाट तिलकसहित अयोध्या जाने कार्यक्रम रहेको छ। तिलक लिएर जाने समूह 2 गते नै अयोध्या पुग्ने र 3 गते तिलक सहित जानकी मन्दिरको पत्र विश्व हिन्दू परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा चम्पत रायलाई हस्तान्तरण गरिने बताइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सिंहले तिलक उत्सव भव्यताका साथ सम्पन्न हुनेमा विश्वस्त रहेको बताए। प्रत्येक 5 वर्षमा अयोध्याबाट जयन्ती आउने र त्यसका लागि मध्य प्रदेश सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाए। त्रेता युगदेखि कायम सम्बन्धलाई निरन्तरता दिनुपर्नेमा उनले जोड दिए। धार्मिक पर्यटकका लागि पनि यो महत्त्वपूर्ण बन्ने उनको भनाइ छ। त्यस्तै जानकी मन्दिरका महन्त राम तपेश्वर दासले नेपाल र भारतबीचको प्राचीन सम्बन्ध रहेको र यो सम्बन्ध कहिल्यै कमजोर हुन नहुने बताए। विश्व हिन्दू परिषदको सक्रियतामा विगत वर्ष झैँ यस वर्ष पनि सामूहिक विवाहको कार्यक्रम राखिएको छ। धनी राष्ट्रहरूले जलवायु क्षतिपूर्ति तिर्नुपर्ने माग गर्दै जलवायु अभियन्ताहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। विश्वका गरिब र जलवायु परिवर्तनको प्रभावबाट सबैभन्दा बढी जोखिममा रहेका देशहरूका निम्ति जलवायु क्षतिपूर्तिमा 5 खर्ब डलर माग गर्दै शनिबार जलवायु अभियन्ताहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा उनीहरूले अन्यायपूर्ण ऋण खारेज गर, जलवायु वित्त भुक्तानी गर लगायतका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। र्याली भ्रिकुटी मण्डपदेखि शान्ति बाटिका हुँदै रत्नपार्क क्षेत्रमा पुगेको थियो। विश्वका दक्षिणी देशहरू पहिले नै ऋणको बोझले ग्रस्त रहेकाले जलवायु वित्त ऋणका रूपमा नभई अनुदानका रूपमा आउनुपर्ने, तत्काल आवश्यक जलवायु कार्यका आवश्यकता सम्बोधन गर्न जलवायु वित्त पर्याप्त, पूर्वानुमानमय र समयमा आउनुपर्ने अभियानको माग गरेका छन्। त्यस्तै जलवायु वित्तले अनुकूलन, न्यूनीकरण, हानि नोक्सानी र प्रभावित समुदायको न्यायोचित रूपान्तरणलाई समेट्नुपर्ने र कोषहरूको वितरण पारदर्शी, उत्तरदायी तथा विश्वका दक्षिणी देशहरूको प्राथमिकता अनुरूप हुनुपर्ने माग रहेका छन्। विश्वका औद्योगिक विकसित देशका झुटा भाषाले विश्वव्यापी दक्षिणी समुदाय, अर्थव्यवस्था तथा पर्यावरणमा सहनशीलता अझै कमजोर बनाएको र भोग्नु परेका घोर असमानता र अन्याय अझ गहिरो बनाएको अभियन्ताको भनाइ छ। खनिज इन्धनमुखी राष्ट्रहरूले जलवायु सङ्कट निम्त्याउन ऐतिहासिक जिम्मेवारी स्वीकार गरी अघि बढ्नुपर्ने बताइएको छ। आगामी मङ्सिरमा अजरबैजानको बाकु सहरमा हुन गइरहेको संयुक्त राष्ट्रसङ्घको पक्षी राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा तत्काल जलवायु कार्यको बढ्दो लागत सम्बोधन गर्न महत्त्वपूर्ण निर्णय हुने भएकाले त्यसमा प्रभावकारी दबाब दिन पनि अभियानको आवश्यकता रहेको आयोजकको भनाइ छ। नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघको 10औं र 11औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनबाट अध्यक्षमा सीताराम नेउपाने पुनः निर्विरोध निर्वाचित भएका छन्। नेउपानेको अध्यक्षतामा 21 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत निर्वाचित भएको हो। महोत्तरीको बर्दिवासमा सम्पन्न अधिवेशनबाट 3 वर्षका लागि वरिष्ठ उपाध्यक्षमा चन्द्रमणि अधिकारी, उपाध्यक्षमा कोशी प्रदेशबाट रोहित बहादुर कार्की, मधेसबाट रामनारायण प्रसाद यादव, बागमतीबाट देवराज लुइटेल, गण्डकीबाट लीलाधर बराल र लुम्बिनीबाट मीनबहादुर शाही निर्वाचित भएका छन्।
त्यस्तै महासचिवमा देवराज तामाङ चुनिएका छन्। सचिवमा उम्मेदवारी नपरेकाले पद रिक्त रहेको अध्यक्ष नेउपानेले जानकारी दिए। सहसचिवमा बुद्धिप्रसाद आचार्य, कोषाध्यक्षमा बेचन ठाकुर बरही र सहकोषाध्यक्षमा विनोदराज श्रेष्ठ निर्विरोध निर्वाचित भएका छन्। सदस्यमा होमनाथ पौडेल, कुमार गिरी, तिलप्रसाद पाठक, अनुद कुमार देवकोटा, विकास नारायण श्रेष्ठ, राजकुमार रावल, राजु रेग्मी, शशिकुमार यादव र सन्तोष यादव निर्वाचित भएका छन्। महासंघको अध्यक्षमा पुनर्निर्वाचित भएका नेउपानेले क्रसर व्यवसायका अधिकांश समस्या अघिल्ला 3 वर्षमा सरकारवाला निकायलाई अवगत गराएको र आगामी 3 वर्ष त्यस्ता समस्या समाधान गर्न थप मेहनत गर्ने बताएका छन्। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थलका रूपमा परिचित मुस्ताङको मुक्तिनाथ मन्दिरमा पछिल्लो समय दर्शनार्थीहरूको घुइँचो लाग्न थालेको छ। ठूला चाडपर्वपछि यस क्षेत्रमा दैनिक करिब 4000 धार्मिक पर्यटकको आगमन हुने गरेको छ। मौसम सफा भएसँगै मुक्तिनाथ दर्शन गर्न र मुस्ताङको पर्यटकीय स्थलहरूको भ्रमणमा आउने पर्यटकहरूमा उल्लेख्य मात्रामा वृद्धि भएको मुक्तिनाथ विकास समितिका व्यवस्थापक रविन सुवेदीले बताए। उनका अनुसार पछिल्लो एक साता यता दैनिक 4000 बढी धार्मिक पर्यटकले मुक्तिनाथ मन्दिरको दर्शन गरिरहेका छन्। मुस्ताङ भित्रिएका पर्यटकमध्ये अधिकांशको पहिलो रोजाई मुक्तिनाथ पर्ने गरेको छ। मन्दिर नजिक रानीपौवा बजार क्षेत्रमा 35वटा सुविधायुक्त होटल सञ्चालनमा रहेको भन्दै व्यवस्थापक सुवेदीले अहिले सबै होटल दैनिक जसो धार्मिक पर्यटकले भरिभराउ हुने बताए। इलाका प्रहरी कार्यालय मुक्तिनाथका अनुसार अहिले आउने मध्ये 80% आन्तरिक पर्यटक छन्। विदेशी पर्यटक मध्ये अधिकांश छिमेकी मुलुक भारतका छन्। सक्रिय अन्नपूर्ण पदमार्गको थोराङ भन्ज्याङ चढेर आउने तेस्रो मुलुकका पर्यटकले पनि मुक्तिनाथको दर्शन गर्ने गरेको मुक्तिनाथ विकास समितिले जनाएको छ। मुक्तिनाथमा दर्शन गर्नाले मनोकामना पूरा हुने र सुख शान्तिको वास हुने जनविश्वास रहेको छ। मन्दिर परिसरमा रहेका 108 धारा र मन्दिरको अगाडि रहेको जलकुण्डमा स्नान गरेपछि मन्दिरमा पूजा गर्ने चलन रहेको पुजारी सुवेदीले जानकारी दिए। मुक्तिनाथमा आउने धार्मिक पर्यटकका कारण मुस्ताङको कागबेनी, मुक्तिनाथ, जोमसोम, मार्फा, लेते सहित म्याग्दीका अधिकांश होटल भरिभराउ भएका छन्। पर्यटकको आगमन बढेसँगै आय आर्जनमा वृद्धि भएको स्थानीय व्यापारीहरू बताउँछन्। इजरायली सेनाले लेबनानको राजधानी बेरुतको दक्षिणी उपनगरमा शनिबार पुनः आक्रमण गर्दा 59 जना मारिएका छन् भने 182 जना घाइते भएको त्यहाँको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। एएफपी टिभीका अनुसार निकासी आदेश जारी गरेको केही समयपछि इजरायलले त्यहाँ पुनः आक्रमण गरेको हो। इजरायलले हिजबुल्लाहको गढ रहेको सहरको दक्षिणी उपनगरहरूमा मंगलबारदेखि निरन्तर आक्रमण गरेको जनाउँदै एएफपी टिभीले शनिबार बिहान उक्त क्षेत्रका भवनबाट धुवाँ उडेको देखाएको छ। आक्रमणको केही समयअघि इजरायली सेनाका प्रवक्ता अभिचाय अद्राईले सामाजिक सञ्जाल एक्सको पोस्टमा रिक उपनगरका बासिन्दाहरूलाई उक्त क्षेत्र खाली गर्न आह्वान गरेका थिए। पोस्टमा अरबी भाषामा कम्तीमा 500 मिटर टाढा जान आग्रह गर्दै भनिएको छ, तपाई हिजबुल्लाहका आधार नजिक हुनुहुन्छ, यस विरुद्ध इजरायली सेनाले शीघ्र आक्रमण गर्नेछ। लेबनानको राष्ट्रिय समाचार एजेन्सी एनएनएले 3वटा हवाई आक्रमण गरेको र हारेट रिक नजिकै भएको आक्रमणले त्यस क्षेत्रका भवनहरू ध्वस्त पारेको जनाएको छ। अल जजिराले भने बितेको एक घण्टामा कम्तीमा 4वटा हवाई आक्रमण भएको उल्लेख गरेको छ। पछिल्लो समय दक्षिण बारम्बारको इजरायली हवाई आक्रमणले बेरुतबाट उल्लेख्य संख्यामा नागरिकहरू पलायन हुन थालेका छन्। दक्षिणी लेबनानमा इजरायलले शुक्रबार राति र शनिबार बिहान धेरै आक्रमणहरू गरेको एनएनएले जनाएको छ। यसैगरी हिजबुल्लाहले पनि उत्तरी इजरायलमा सेनाको मुख्यालयलाई लक्षित गरी 2वटा रकेट आक्रमण गरेको दावी गरेको छ। गत सेप्टेम्बर 23 देखि इजरायलले लेबनानमा हवाई आक्रमण बढाएको छ भने हिजबुल्लाहले स्थलगत सेना तैनात गरेको छ। लेबनानी अधिकारीहरूका अनुसार गत वर्षको अक्टोबरमा हिजबुल्लाह र इजरायलबीच आक्रमण सुरु भएदेखि 3440 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। द्वन्द्वले लेबनानमा 5 अर्ब डलरभन्दा बढी आर्थिक नोक्सानी पुर्याउनुको साथै अरबौंभन्दा बढी संरचनात्मक क्षति भएको विश्व बैंकलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। अजरबैजानको राजधानी बाकुमा जारी विश्व जलवायु सम्मेलन कोप 29 स्थलमा नागरिक समाजका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेका छन्। हानि नोक्सानी सम्बन्धी कोष परिचालन गर्न विकसित राष्ट्रहरू तयार नभएपछि जलवायु परिवर्तनको जोखिममा परेका देशका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेका हुन्। विकसित र धनी राष्ट्रहरूले जलवायु न्यायका विषयमा, जलवायु वित्तको व्यवस्थापन र कार्बन उत्सर्जन कम गर्ने विषयमा प्रतिबद्धता अनुसार काम गर्न नमानेपछि नागरिक समाजका प्रतिनिधिहरूले विरोध गरेका हुन्। नागरिक समाजका प्रतिनिधिले सम्मेलन स्थलमै मौन प्रदर्शन गरेका हुन्। नेपालबाट कोप 29 मा सहभागी नागरिक समाजका प्रतिनिधि तथा प्रकृति रिसोर्स सेन्टरका कार्यक्रम निर्देशक प्रवीण मान सिंहले जलवायु संकटमा रहेका राष्ट्रका पक्षमा निर्णय हुने अवस्था नदेखिएपछि बाध्य भएर प्रदर्शनमा उत्रनु परेको बताए। सिंहले सम्मेलनले जलवायु परिवर्तनले संकटमा परेका राष्ट्रहरूका लागि वित्तीय व्यवस्थापन गर्नुपर्छ भन्ने आफ्नो माग रहेको स्पष्ट पारे। सिंहले भने कोप 29 मा सहभागी सबै नागरिक संघ संस्थाले प्रदर्शन गरिरहेका छन्। यो प्रदर्शनले तीनवटा माग राखेको छ। जलवायु न्याय, जलवायु वित्त र खनिज इन्धनको प्रयोग हटाउन यो कोपले उचित निर्णय लिनुपर्छ भन्ने माग राखी प्रदर्शन भइरहेको छ। सरकारले यो प्रदर्शनमा रोक लगाएको हुनाले मौन प्रदर्शन भइरहेको छ। कोप 29 को मुख्य उद्देश्य जलवायु सम्बन्धी चुनौतीको सामना गर्ने कमजोर देशलाई सहयोग गर्न वित्तीय लक्ष्यमा सम्झौता सुरक्षित गर्नु हो। जलवायु अभियन्ता, नागरिक समाज, पिछडिएको वर्ग, अपाङ्गता भएका व्यक्ति, साना किसान, आदिवासी समूह र विभिन्न देशका स्थानीय समुदायका प्रतिनिधिहरू प्रदर्शनमा सहभागी थिए। सम्मेलनमा नेपालका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरिसकेका छन्। चीनले हालै सार्वजनिक गरेको फाइटर जेट विमानको विश्वभर चर्चा भएको छ। चुहाई एयर सोमा अत्याधुनिक उक्त फाइटर जेटको अनावरण गरेसँगै यसले चर्चा बटुलेको हो। व्हाइट एपरर नाम दिएको यो जेट तीव्र गतिमा उडान भर्न सक्षम छ भने पृथ्वीको वायुमण्डलभन्दा बाहिर अन्तरिक्षमा युद्ध लड्न सक्ने क्षमता रहेको चीनको दावी छ। अत्याधुनिक टेक्नोलोजी अर्थात् स्टिल क्षमता, सुपरसोनिक गति र उन्नत हतियार प्रणालीको प्रयोग गरेर निर्माण गरिएको jet People's Liberation Army एयरफोर्सको 75औं वार्षिकोत्सवको अवसरमा ग्वाङडोङ प्रान्तमा एयर सो समेत गरिएको थियो। 15औं China International Aviation and Aerospace प्रदर्शनीमा भने 5औं पुस्ताको लडाकु J-20 लगायतका चीनका धेरै उच्च स्तरका जेटहरूले उडान प्रदर्शन गरेका छन्। परम्परागत युद्ध र अन्तरिक्षीय सुरक्षाका लागि सक्षम मानिएका यस्ता जेट अमेरिका र चीनले प्रतिस्पर्धात्मक रूपमा निर्माण गरिरहेका छन्। J-20 र J-35 निर्माण गरिसकेको चीनले भने नयाँ फाइटर जेटको विकासले चीनको सैन्य प्रविधिमा ठूलो उपलब्धि ठानिएको छ। हालै चुहाईमा भएको वार्षिक एयर सोमा रुसी Su-57 फेलान र चाइनिज J-35 अन्तर्राष्ट्रिय बजारमा दौडिरहेका दुई फाइटर प्लेनले उडान भरेका थिए। अब पालो खेलखबरको। पाकिस्तानसँगको दोस्रो T20 अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलिया 13 रनले विजयी भएको छ। यो सँगै अस्ट्रेलियाले 3 खेलको श्रृङ्खला 2-0ले जितेको छ। अस्ट्रेलियाले दिएको 148 रनको लक्ष्य पछ्याएको पाकिस्तान 19 ओभर 4 बलमा 134 रनमा अलआउट भयो। पाकिस्तानका उस्मान खानले सर्वाधिक 52 रन बनाए। यस्तै इरफान खानले अभिजित 37 रन बनाए पनि टिमलाई जिताउन सकेनन्। अस्ट्रेलियाका स्पेन्सर जोन्सनले 5 विकेट लिए। यस्तै एडम जाम्पाले 2 विकेट लिए। यसअघि घरेलु मैदान सिडनीमा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 147 रन बनाएको थियो। अस्ट्रेलियाका लागि ओपनर ब्याटर म्याथ्यू सर्टले सर्वाधिक 32 रन बनाए। पाकिस्तानका हरिस रौफले 4 विकेट लिए। यस्तै अब्बास अफ्रिदीले 3 र सुफियान मुकिमले 2 विकेट लिए। अस्ट्रेलिया र पाकिस्तान बीचको T20 श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल आउँदो सोमबार हुनेछ। यसअघि भएको पहिलो T20 श्रृङ्खलामा अस्ट्रेलियाले पाकिस्तानलाई 29 रनले हराएको थियो। T20 श्रृङ्खला अघि भएको 3 खेलको एक दिवसीय श्रृङ्खला पाकिस्तानले 2-1ले जितेको थियो। पोर्चुगलले UEFA nations लिगमा फराकिलो जित हासिल गरेको छ। शुक्रबार राति भएको खेलमा पोर्चुगलले पोल्यान्डलाई 5-1 को गोल अन्तरले हराउँदै क्वार्टर फाइनलमा स्थान सुरक्षित गर्न सफल भएको छ। पोर्चुगलको जितमा 39 वर्षीय स्टार फरवार्ड क्रिस्टियानो रोनाल्डोले 2 गोल गरे। त्यसैगरी राफाया लियो, ब्रुनो फर्नान्डेस र पेड्रो नेटोले 1-1 गोल गरे। पोल्यान्डका डोमिनिक माकजुर्कले सान्त्वना गोल फर्काए। सबै गोल दोस्रो हाफमै भएका थिए। पहिलो हाफमा दुवै टोलीले केही अवसर सिर्जना गरे पनि गोल भने गर्न नसक्दा गोलरहित बराबरी भएको थियो। दोस्रो हाफको 59औं मिनेटमा लियोले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि 72औं मिनेटमा पोर्चुगलले पेनाल्टी पायो। पेनाल्टीमा रोनाल्डो चुकेनन् र टोलीको अग्रता दोब्बर पारे। त्यसपछि ब्रुनो फर्नान्डेसले उत्कृष्ट गोल गर्दै टोलीलाई 3-0ले अगाडि ल्याए। 83औं मिनेटमा पेड्रोले गोल थपे पनि 87औं मिनेटमा रोनाल्डोले एक्रोब्याटिक गोल गर्दा पोर्चुगल 5-0को फराकिलो अग्रता बनाउन सफल भयो। त्यसको एक मिनेटपछि मार्कजुर्कले सान्त्वना गोल फर्काए। 5-1को फराकिलो जित निकालेको पोर्चुगल लिग ए ग्रुप 1मा 5 खेलमा 13 अङ्कसहित शीर्ष स्थानमा छ। उसको क्वार्टर फाइनलमा स्थान सुरक्षित भइसकेको छ। अन्य खेलहरूमा स्कटल्यान्डले क्रोएसियालाई 1-0ले हरायो भने स्पेनले डेनमार्कमाथि 2-1को जित निकालेको छ। विश्व म्याराथन मञ्चमा नेपालको दावेदारी प्रभावशाली देखिएको छ। विश्व म्याराथनको साझा संस्था Association of International Marathon and Distance Race एम्सको 25औं world Congress आयोजनाका लागि नेपालगञ्ज म्याराथनले नेपालमा आयोजना गर्न दावेदारी प्रस्तुत गरेको थियो। नर्वेले 85 मत पाउँदा नेपालका तर्फबाट नेपालगञ्ज म्याराथनले 67 मत प्राप्त गर्न सफल भएको छ। भियतनामको हनोईमा चलिरहेको 24औं वर्ल्ड कङ्ग्रेसका दौरान भएको मतदान प्रक्रियाबाट 2026मा हुने 25औं वर्ल्ड कङ्ग्रेस नर्वेमा हुने निर्णय भएको छ। नर्वेले आसन्न कङ्ग्रेस आयोजनाको अवसर पाए पनि सभाहलमा नेपाल धेरैको सहानुभूति बटुल्न सफल भएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा देखिने स्वास्थ्य समस्याहरू र यसबाट कसरी बच्ने यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ।
जाडो मौसम सुरु भएसँगै बिहान बेलुकी चिसो बढेको छ। चिसो बढ्ने क्रम दिन प्रतिदिन बढ्दैछ। यस्तो वातावरणमा शरीरको तापक्रम घट्ने गर्दछ। कहिलेकाहीँ शरीरलाई बढेको चिसोलाई शरीर अनुकूल बनाउन समय लाग्छ, जसले गर्दा विभिन्न स्वास्थ्य समस्या बढ्न सक्छ। जाडो मौसममा मानिसहरू आराम गर्न र आफ्नो शरीरलाई न्यानो राख्न घरभित्रै बस्न रुचाउँछन्, जसले गर्दा शारीरिक गतिविधि कम हुने र आवश्यक पर्ने व्यायाम गरिँदैन। शरीर निष्क्रिय भएका कारण पनि विभिन्न स्वास्थ्य समस्याहरू निम्तिन सक्छन्। रोगको हकमा जाडो मौसम कठोर मौसमको रूपमा लिइन्छ। दीर्घ रोग भएका वृद्ध वृद्धा र बालबालिकालाई पनि चिसो मौसमले सताउँछ। उनीहरूको यो मौसममा विशेष हेरचाह भएन भने जाडोकै कारण ज्यान समेत जाने जोखिम नआउला भन्न सकिन्न। कतिपयको थाहै नपाई मृत्यु समेत हुन सक्छ। सबैभन्दा बढी बाथरोग, मुटुजन्य रोग, श्वास प्रश्वास र छालामा आउने समस्याले यो समय बढी सताउँछ। के कस्ता समस्या देखिन्छन्? मौसमी रुगाखोकी। जाडोयाममा देखिने मुख्य समस्यामध्ये एक हो रुगाखोकी। जाडोयाम सुरु हुनासाथ मौसममा आउने परिवर्तनका कारण रुगाखोकीको समस्या देखिन थाल्छ। सिजनल भाइरसका कारण जाडो मौसममा रुगाखोकीका बिरामी अत्याधिक बढ्ने गरेको पाइन्छ, किनभने जाडोमा इन्फ्लुएन्जाका कीटाणु र भाइरसहरू बढी सक्रिय हुन्छन्, जसका कारण प्रतिरोधात्मक क्षमता कम भएका बालबालिका, वृद्ध र चिसोमा काम गर्नेलाई रुगाखोकी लाग्ने सम्भावना रहन्छ। दम। जाडो मौसममा धेरैमा दम बढेको महसुस भएको हुन सक्छ। यस्तोमा चिसो र सुक्खा हावाले मुख हुँदै फोक्सोमा जाने वायुमार्गलाई कस्न थाल्दछ र श्वास प्रश्वासलाई अझै खराब बनाउँछ। निमोनिया। यो मौसममा खास गरी बच्चा र वृद्ध वृद्धा निमोनियाको उच्च जोखिममा हुन्छन्। निमोनिया हुँदा धेरै ज्वरो आउने, थकान महसुस हुने, सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिन्छ। फोक्सोमा संक्रमण भएपछि छाती दुख्ने र श्वास प्रश्वासमा समस्या देखिने हुन्छ। छाला सुक्खा हुने। चिसो समयमा सामना गर्ने सबैभन्दा आम समस्यामध्ये एक छाला चिलाउने र सुक्खा हुने पनि हो। चिसोमा कम आर्द्रताको कारण छाला चिलाउने र सुक्खा हुन थाल्छ। जोर्नी दुखाइ। चिसो मौसममा जोर्नीको दुखाइबाट धेरै मानिसहरू पीडित हुन्छन्। यसबाट राहत पाउनका लागि सबैभन्दा पहिले आफ्नो शरीर र खुट्टालाई न्यानो राख्नुपर्छ। साइनसाइटिस। जाडोमा पिनास अर्थात् साइनसाइटिसको समस्याले सताउँछ। पिनास भइराख्नेहरूमा चिसोले टाउको दुख्ने, रुगाखोकी लागिरहने हुन सक्छ। यो समस्या त्यतिखेर हुन्छ जब घरको झ्याल ढोका बन्द भई गुम्म पारेर राखिन्छ। यस्तोमा कुनै उचित भेन्टिलेसन हुँदैन। टन्सिलाइटिस। टन्सिल पनि जाडोमा निम्तने समस्या हो। चिसोका कारण टन्सिलको समस्या बढ्न सक्छ। हृदयघात। जाडोमा हृदयघातको जोखिम पनि बढ्छ। विशेषतः मुटु तथा उच्च रक्तचाप भएकाहरूमा तापक्रममा आएको गिरावटले रक्तनली साँगुरिने र मुटुमा रगत पम्प गर्न गाह्रो हुने हुन्छ। यही जोखिमका कारण विज्ञहरूले मोटोपन भएका र वृद्ध वृद्धालाई जाडो मौसममा मर्निङ वाक गर्न सुझाव दिँदैनन्। कसरी बच्ने? चिसोबाट बच्न अनावश्यक काम बाहेक अन्य बेला घरबाट बाहिर ननिस्कन र निस्कनु परेमा न्यानो लुगा लगाएर हिँड्नुपर्छ। मौसम परिवर्तन हुने बित्तिकै शरीरले तापक्रम समायोजन गर्न नसक्ने भएकाले जाडोमा अत्याधिक चिसो वा तातो स्थानमा बस्नु हुँदैन। एसीमा बसेर बाहिर निस्कँदा शरीरले बाहिरको चिसो मौसमसँग समायोजन गर्न नसक्ने भएकोले धेरै तापक्रममा बस्नु हुँदैन। फुस्रो छालाबाट बच्न हरेक रात सुत्नु अघि मोइस्चराइजर वा नरिवलको तेल लगाउनुपर्छ। जाडोमा चिसो हुने र पानी धेरै खाएमा पिसाब बढी आउने हुँदा कतिपयले पानी कम पिउने गर्छन्, जुन गलत हो। जुनसुकै मौसम होस् पानी प्रशस्त पिउनुपर्छ। जाडोमा छाती सम्बन्धी समस्या देखिन सक्छ। त्यसैले विशेष गरी मोटरसाइकल, स्कुटर चलाउनेहरूलाई सिधा छातीमा असर गर्ने हुँदा छाती बचाउन चेस्ट गार्ड र हावा नछिर्ने ज्याकेटको प्रयोग गर्नुपर्छ। बालबालिका र ज्येष्ठ नागरिक र रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई बिहान बेलुका विशेष ध्यान दिनुपर्छ। कमजोर रोग प्रतिरोधात्मक क्षमताका कारण जाडोसँग सम्बन्धित विभिन्न रोगले आक्रमण गर्छ। सन्तुलित र स्वस्थ खानेकुरा खाएर प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सकिन्छ। सन्तुलित खानाले मानिसलाई स्वस्थ र तन्दुरुस्त बनाउँछ। जाडो याममा बढी एलर्जी हुन्छ, त्यसैले धुलो धुवामा हिँड्दा मात्रै होइन, अरू बेला पनि मास्क लगाउनुपर्छ। बिहानीको घाममा बस्नु एकदमै राम्रो हुन्छ। बिहानको घाममा भिटामिन डी पाउनुको साथै चिसो लाग्न दिँदैन, हाड जोर्नीको स्वास्थ्यलाई राम्रो बनाउँछ। र जाडोयाममा इन्फ्लुएन्जा र खोप लगाएर इन्फ्लुएन्जा र निमोनियाको जोखिमबाट बच्न सकिन्छ।
यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा देखिने स्वास्थ्य समस्याहरू र यसबाट कसरी बच्ने यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।